नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यति बेला नेकपा माओवादी केन्द्र र नेकपा एसबीच घनीभूत रूपमा छलफल के भइरहेको छ भने पार्टी एकता गर्नुपर्छ भनेर केही शीर्ष नेताहरू त्यो मुडमा पुगेका छन् र बैठकहरू छलफल पनि जारी छ, तर निष्कर्षमा भने पुगेको छैन। योभन्दा अगाडि पनि वामपन्थीहरू एक हुनुपर्छ भन्ने खालको चर्चा परिचर्चा बहस भने नचलेको होइन, तर पनि नेताहरू एक ठाउँमा उभिन भने सकेका थिएनन्। फेरि एकताका अहिले फेरि नेकपा एस र माओवादी किन एकाएक पार्टी एकता गर्नुपर्छ भनेर यो चरणमा आइपुगे। आज हामी यो एकताको औचित्यको विषयमा पनि छलफल गर्छौं। एकता किन र के को लागि, यो धेरै नेताहरूले प्रश्न उठाइरहेका छन्। नेकपा एस भित्र पनि यो विषयमा मतभेद देखिएको छ। कसैले यो पक्षमा सहमति जनाएका छन् भने एकताको पक्षमा कसैले चाहिँ विमति पनि राखिरहेका छन्। वास्तवमा नेताहरू बीचमा हल्लीखल्ली खोलदोली चलिरहेको छ। एकता हुनुपर्छ हुनु हुँदैन भन्ने खालको यो सेरोफेरोमा रहेर र नेकपा यसको एजेन्डा जुन समाजवादी यात्रा भनिरहेको थियो, यो समाजवादी मोडलको यात्रामा चाहिँ यिनीहरूले विशेष गरी चाहिँ विभिन्न ठाउँमा अभियानहरू पनि चलाइरहेका थिए। त्यो अभियान कहाँसम्म पुग्यो र सँगसँगै यो पार्टी अब कसरी अगाडि बढ्छ, अहिले मुलुकको सन्दर्भमा विभिन्न जटिलताहरू थपिसकेका छन्। अन्तरिम सरकार छ, तर पनि यो सरकारको औचित्यको विषयमा पनि प्रश्न उठिरहेका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ अछामका इन्चार्ज पनि हुनुहुन्छ र नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ कुलबहादुर कुँवरज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब सुरुमा चर्चा गरौँ होइन, एकाएक फेरि पनि माओवादी केन्द्र र तपाईँको पार्टी नेकपा एसबीच यो वामपन्थी एकता भन्ने नाम दिएको छ होइन।
धन्यवाद।
तपाईँहरूले माओवादीलाई प्रस्ताव गरेको कि माओवादीले तपाईँहरूलाई प्रस्ताव गरेको के हो खास?
खास गरी हामी वामपन्थी एकता चाहिँ चाहन्छौँ। यो एकता चाहने कुरामा कसैको चाहिँ दुईमत छैन। वामपन्थीको बिचको सहकार्य हुनुपर्छ भन्ने हिसाबले हाम्रो दशौं राष्ट्रिय महाधिवेशनको प्रतिवेदनमा पनि ती कुराहरू हामीले पारित गरेका छौँ। अहिले खास गरी बजारमा एकीकृत समाजवादी र माओवादी र अरू वामपन्थीहरूको बिचमा केही एकताका विषयमा छलफल भइरहेको भन्ने खालको चाहिँ एउटा चर्चा भएको छ।
प्रसङ्ग उठिरहेछ।
खास गरी हाम्रो पार्टीको सचिवालयले पनि अहिले एकताको बारेमा केही कुराहरू भइरहेको छ र त्यो एकतालाई अगाडि बढाउन चाहिँ कार्यदल चाहिँ बनेको छ भन्ने खालको एउटा समाचार बाहिर आएको चाहिँ छ।
ओ हजुर, भनेपछि यो समय उपयुक्त हो कि होइन? यो वामपन्थीहरूको एकताको जुन योभन्दा अगाडि पनि चर्चा नचलेको होइन, तर पनि हरायो सेलायो होइन, अहिले फेरि नेताहरू एकाएक चाहिँ वामपन्थी आजको आवश्यकता हो, मिल्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ नि, यो ठिक हो? समय ठिक छ?
वामपन्थी एकता चाहिँ हुनुपर्छ भन्ने कुरामा त हाम्रो समर्थनै छ, तर अहिले राष्ट्रिय राजनीति जुन जटिल चाहिँ मोडमा छ, यो मोडमा फागुन 21 गते चुनाव घोषणा गरिएको छ। यो एकता के को लागि भन्ने खालको पनि प्रश्न चाहिँ छ। खास गरी फागुन 21मा चुनाव हुँदैछ। यो चुनावमा हामीले केही थान सांसदहरू अलिकति जित्नको लागि हो कि नेपालको सामाजिक रूपान्तरण र चाहिँ परिवर्तनको लागि हो। आज नेतृत्वको तर्फबाट एक ढङ्गले एकताको कुरा उठिरहेको छ, तर कार्यकर्ता र जनताहरू त्योभन्दा फरक ढङ्गले सोचिरहेका छन्। अहिले फेरि एकता एकता गरेर नेताहरूको एकता गर्ने चाहिँ होइन। अहिले देश जुन यो अवस्थामा आइपुग्यो, 84सम्म सम्पन्न हुने रहने संसदलाई हामीले विघटन गरेर 84मा हुने चुनावलाई हामी 82मा गर्न खोजिरहेका छौँ। जुन यो अवस्था सिर्जना भयो, यो अवस्था सिर्जना गर्ने क्रममा नेपालमा राजनीतिक दलका हाम्रा नेताहरू र ती लामो समयसम्म नेतृत्व गरिरहेका नेताहरू पनि जिम्मेवार छन्। त्यसैले यो कम्युनिस्ट पार्टीको एकता, कार्यगत एकता हुनु त जरुरी छ, त्योभन्दा अगाडि नेतृत्व हस्तान्तरण र पुस्तान्तरण चाहिँ हुनुपर्छ। किनकि आजको जे परिस्थिति भयो र नेताहरूले यो बारेमा सोचेर कम्तीमा उहाँहरूको हातबाट भएन, नेपालको समृद्धि, नेपालको सामाजिक रूपान्तरण र परिवर्तन, नेपालको चाहिँ रोजगारी, नेपालको विकास यो भएन भने एकता राम्रो कुरा हो, त्यो जरुरी हुँदा हुँदै पनि कम्तीमा नेतृत्वले पहिला सोच्नुपर्छ।
तर एकतामा आपत्ति होइन विमति मतभेद पनि देखियो नि त, यो कसले गर्यो त त्यसो भए?
खास गरी यो मतभेद भन्दा पनि अहिले यो जुन चुनाव केन्द्रित जुन एकता हुन खोजिरहेको छ, अहिलेको आवश्यकता त नेतृत्वको हस्तान्तरण हो।
ए एकता होइन त्यसो भए।
अब नेतृत्वलाई चुनाव जित्नको लागि एकता चाहिएको छ होला, अरू कार्यकर्ताहरूलाई पहिला यो स्थिति किन सिर्जना भयो, तपाईँहरूले के गर्नुभयो, कम्तीमा यसम्म आउनेमा त्यसको जिम्मेवारिता पनि लिनु पर्यो। किनकि 46 सालको परिवर्तन पछाडि 35 वर्षसम्म नेपालमा प्रजातान्त्रिक अथवा कम्युनिस्ट पार्टीको सरकार, विभिन्न नेताहरू, विभिन्न पार्टीहरू भइसकेका छौँ। यो 35 वर्षपछिको सरकार सञ्चालन गर्ने क्रममा जनताका समस्याहरू समाधान गर्ने होइन कि जनतालाई निराश बनाउने, जनतालाई आक्रोशमा ल्याउने खालको गतिविधि भयो।
हजुर
र 2 दिनको आन्दोलनले हिजो शहीदले बगाएको रगत
ठिक छ, त्यो पछि म जाउँला। एकतामा किन किचलो भाँडभैलो भइरहेछ? केही नेताहरू चाहिँ, केही वामपन्थी नेताहरू माओवादी नेकपा यसभित्र गर्नुपर्छ भन्ने लाइनमा देखिनुहुन्छ, कोही चाहिँ गर्नु हुँदैन भन्ने लाइनमा देखिनु भएको छ। किचलो भाँडभैलो कसले गरिरहेछ, के हो खास?
होइन। अब एकता हुनु हुँदैन भन्ने कुरा त होइन। हाम्रो भनाइ के हो भने अहिलेको नेतृत्वले जुन एकता गर्न खोजिरहेको छ, खास गरी यो नेतृत्वले राजनीतिबाट विश्राम लिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
ए
त्यसैले कम्युनिस्ट आन्दोलनको एकता गर्ने हो कि पुनर्गठन गर्ने हो कि त्यसपछिको नेतृत्वले गर्यो भने अहिले नेपाली जनताको आवाज, भर्खरै अहिलेको जेनजी आन्दोलनको आवाज र त्यसको माग पनि नेपाली राजनीतिक नेताहरूले अहिले नेपाली जनताका समस्याहरू समाधान गर्न सकेन, यो नेतृत्वको रूपान्तरण हुनुपर्छ, यसको परिवर्तन हुनुपर्छ भन्ने खालको माग पनि हो। तर यसलाई सम्बोधन गरेर त्यसपछि एकतामा जाने, कार्यगत एकतामा जानुपर्छ होला जस्तो लाग्छ।
अहिले नजाने त्यसो भए एकतामा चाहिँ
अब नेतृत्वले जान खोजिरहेको छ हाम्रो विचारमा भनेपछि उहाँहरूले बिदा लिनु पर्यो क्या। पहिला बन्यो, कार्यदल बन्यो।
कार्यदलै बनिसक्यो भन्ने कुरा छ।
अब नेपाली राजनीतिमा हिजो देशको राजनीतिक आन्दोलनमा नेपाली जनतालाई अधिकार दिलाउने क्रममा नेताहरूको महत्त्वपूर्ण स्थान छ। हिजो उहाँहरूले दुःख पाउनुभयो, भूमिगत हुनुभयो, उहाँले राजनीतिक परिवर्तनको लागि उहाँहरू सक्षम हुनुभयो, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। जो नेपाली समाजको रूपान्तरण र परिवर्तन गर्ने हो, आर्थिक क्रान्ति गर्ने हो, यसमा उहाँहरू सक्षम हुनु भएन। उहाँहरूले हिजोको गतिविधिको लागि धन्यवाद दिनुपर्छ। अब नेपाली जनताका समस्या समाधान गर्ने ताकत, त्यो ताकत, त्यो क्षमता, त्यो बुद्धि उहाँहरूमा छैन, उहाँहरूले बिदा लिनुपर्छ।
तर नेतृत्वले छोड्नेवाला त देखिया छैन, अझ बढी राजनीति गर्नुपर्छ, झन् सक्रिय भए देखिया छ।
त्यही भएर त हाम्रो माग भनेको उहाँहरूले छोड्नुपर्छ भनेको चाहिँ।
सजिलो छ।
उहाँहरूले केही गर्नु भएन, उहाँहरू केही होइन, त्यसो होइन। एक कालखण्डमा नेपाली जनतालाई राजनीतिक अधिकार दिलाउने खालको कुरो, चाहे तपाईँ 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63को आन्दोलन भन्नुहोस्, यी विभिन्न आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपाललाई एउटा गणतन्त्र सङ्घीय राज्यमा ल्याउनेमा उहाँहरूको महत्त्वपूर्ण भूमिका चाहिँ छ। तर नेपालको सामाजिक रूपान्तरण परिवर्तन, नेपालका महिलाहरू, नेपालका दलितहरू, पछाडि परेको क्षेत्र, नेपालका युवाहरूको बारेमा जुन काम गर्नुपर्ने हो त्यो काम उहाँहरूले गर्न सक्नु भएन।
ए
त्यो काम गर्न सक्ने क्षमता उहाँहरूको छैन। त्यसैले उहाँहरूले नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्छ।
नेतृत्वलाई कसले दबाब प्रेसर दिइरहेछ? तपाईँहरू दोस्रो तह कि तेस्रो तह कि युवा पुस्ताले, महिलाले, कसले दिइरहनु भएको छ त पार्टी?
अब यसमा त अब नेतृत्व मात्रै होइन, नेतृत्वको वरिपरिको चाहिँ अब सचिवालय पनि छ।
हजुर।
हाम्रो त जटिलता के देखियो भने पटक पटक मन्त्री बन्ने तर रूपान्तरण र परिवर्तन नहुने, मन्त्री के का लागि बन्छन् त्यो कुरा पनि नहुने। आज समस्या के भयो भने सङ्घीयता राम्रो व्यवस्था हो। आज अहिलेको हाम्रो नेतृत्व, अहिलेको सरकार जुन ढङ्गले केपी ओलीले सञ्चालन गर्नुभयो त्यसका कारणले सङ्घीयतामा पनि प्रश्न उठ्यो। भने सङ्घीयता त राम्रो विषय हो, गणतन्त्र राम्रो विषय हो, किनभने सङ्घीयताको ठिक ढङ्गले हामीले कार्यान्वयन गर्न सकेनौँ। अर्कोतर्फ त आज सङ्घीयता महँगो भयो, आज सङ्घीयता सेतो हात्ती भयो, आज सङ्घीयतालाई धान्न सकिँदैन भन्ने खालको भयो। किनकि सङ्घीयताको यो संरचना ल्याउने पनि नेताहरू हुन् नि। नेताहरू दूरदर्शी हुनु पर्दैन, नेताहरूले परसम्म सोच्नु पर्दैन, यतिका पालिका बनाउनु पर्तिकै पर्दैन, तीन खालका चाहिँ संरचना बनाउनु पर्तिकै पर्दैन। यसमा पनि नेतृत्वको चाहिँ त्रुटि रह्यो। अर्को कुरा, सङ्घीयताको जे खालको संरचना बनायौँ हामीले, सङ्घमा समानुपातिक सांसदहरू बनाउने खालको प्रावधान गऱ्यौँ। यो नेताको श्रीमती, नेताको आसेपासेहरूलाई संसदमा लान त हामीले बनाएको होइन नि त, शहीदको रगत बगाएको पनि होइन नि। त्यसैले सङ्घीयताको लागि कार्यान्वयन गर्ने कुरामा हामीले कमजोरी गर्दैनौँ।
यो सबै घटनाक्रमलाई, राजनीतिक घटनाक्रमलाई चाहिँ जेनजीको आन्दोलन भन्नु जे जे भयो नि मुलुकमा, त्यसलाई समीक्षा गर्दै वामपन्थीहरू चाहिँ अब एक हुनुपर्छ, एकता गर्नुपर्छ भनेर नेताहरू त्यो मुडमा पुगेका हुन्।
होइन, अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले जुन एकताको एकदम रटान भइरहेको छ, यो एकता के को लागि?
सच्चिएर अगाडि बढ्ने भनेर।
पहिला त्यहाँ अहिले सोध्नुपर्ने भयो, जसले एकता गर्छु भने एकता के को लागि?
म तपाईँलाई सोध्दैछु, एकता के को लागि?
हाम्रो के भयो भने तपाईँहरूको सबै कुरा देखिसकेपछि एटलिस्ट तपाईँहरू बिदा लिनु न तपाईँहरू, किन भन्दा हामीले राजाको छोरा राजा हुने व्यवस्थालाई, राजतन्त्रलाई समाप्त गर्यौँ। पार्टीको नेतृत्व पनि लामो समयसम्म एउटै मान्छे बसिराख्ने भनेको पनि यो एक किसिमको राजतन्त्र हो नि। राजतन्त्र खराब व्यवस्था हो भनेर हामीले बिदा गऱ्यौँ।
हजुर,
अब नेताहरूले राजा बन्न खोजेपछि त्यसको विरुद्धमा पनि चाहिँ के हुन्छ त भने आवाज चाहिँ उठिरहेका छन्। हामीले अहिले
भने वामपन्थीहरू अब हामी चाहिँ कम्युनिस्टहरू हामी हराउने भयो, हामी कमजोर हुने भयो भनेर समीक्षा गर्दै जेनजीबाट डराएर अनि वामपन्थीको यो नारा रटान गरेका हुन् हो?
होइन, उहाँहरूले चुनाव केन्द्रितका लागि एकता गर्न खोज्नु भएको छ।
ए
हामीले जहिले पनि नेपालको कम्युनिस्ट आन्दोलनमा वाद विवाद अनि तन्त्र, कार्यनीति अनि कार्यदिशा, मार्गदर्शक सिद्धान्त यस्तै कुराहरूमा धेरै लड्यौँ, धेरै विवाद पनि भयो। समग्र नेपाली हामीहरूको ऊर्जा भनेको नै कुन नेतालाई अगाडि बढाउने, कुन कार्यक्रम पारित गर्ने भन्ने भयो। तर नेपाली जनताको समस्या समाधान गर्नको लागि राजनीतिक दल र पार्टीमा धेरै छलफल भएको जस्तो चाहिँ लाग्दैन। हामीले राजनीतिक विषयमा सिद्धान्त, दर्शन, विचारमा मात्रै धेरै चाहिँ वाद विवाद गऱ्यौँ।
तर एजेन्डामा बस्नु भएन।
एजेन्डामा नेपाली समाजको रूपान्तरण परिवर्तन के हुन्छ? मैले तपाईँलाई भनौँ, जस्तो आजको नेतृत्व भनौँ सबै पार्टीको, हामीले 26 खरबमा देशलाई ऋणमा पुर्यायौँ। आज हाम्रो राजस्वले के छ त भन्दाखेरि हाम्रो कर्मचारी पाल्न सक्दैन भने चालु खर्च गर्नको लागि ऋण लिनु चाहिँ पर्नेछ।
हो, बाध्य।
हरेक वर्ष के छ, हाम्रो भ्रष्टाचार बढिरहेको छ। हरेक वर्ष हाम्रो अर्थमन्त्री राजस्व प्रक्षेपण गर्नुहुन्छ, तर त्यो राजस्व अनुसार उहाँले उठाउन सक्नुहुन्न। यसको दोष को लिने? भनेपछि यो सबै कुरा देखिसकेपछि अब हामीले त भन्दै आएका हौँ। अहिले यो बिचमा जेनजी आन्दोलन पनि भयो।
हो
हामीले हिजो भनेको कुरा र अहिले जेनजीले उठाएका मागहरूमा केही समानता छ, केही मिलिरहेका छन्।
हो,
त्यसैले अहिले फेरि अब चुनाव आयो भनेर टालटुल गरेर विभिन्न पार्टीहरू मिलेर फेरि चुनावमा जाने मात्रै महत्त्वपूर्ण खालको कुरा होइन। हामीले संसद निर्माण गऱ्यौँ। यो संसद त आखिर दुई दिनको एउटा आन्दोलनले पनि विघटन हुन सक्ने खालको अवस्था रहेछ।
28 घन्टामा सत्ता परिवर्तन भयो, ढल्यो, हेर्नुहोस् त।
अब यस्तै खालको मात्रै संसद बनाउने हो कि कस्तो खालको संसद बनाउने हो? विगतमा कस्तो संसद बनायौँ त भन्दा हामीले कर नेपाली जनताले तिर्ने, नेपाली जनताले तिरेको करबाट बजेट बनाउने, तर त्यो बजेट 5-7 जना नेताहरूको चाहिँ जिल्लामा मात्रै जाने, के हो त यो? यसमा राजनैतिक पार्टीहरू, नेताहरू, सांसदहरू, तपाईँहरू मुख दर्शक हो। यो 6-7 जिल्लामा मात्रै बजेट जानको लागि नेपाली जनताले चाहिँ त्यो रकम तिरेको हो। कुनै बेला हामीले नेपाली काङ्ग्रेसको आलोचना गर्थ्यौँ, कुनै बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा सुदूरपश्चिमको बजेट जति सबै चाहिँ के भयो त भने मोरङमा गयो भन्थ्यौँ। आज केपी ओली प्रधानमन्त्री हुँदा सुदूरपश्चिमको बजेटभन्दा बढी झापामा गयो। त्यसो भएपछि के फरक भयो त? के परिवर्तन भयो त? त्यसैले यो ढङ्गले
सच्चिन जरुरी छ हैन?
अब सच्चिने भन्दा पनि अब उहाँहरूको विदाई लिनु पर्यो, विश्राम लिनुपर्छ चाहिँ, यो विश्राम लिनुपर्छ।
ए विश्राम लिनु पर्यो नेता, पाका नेताले विश्राम लिनु पर्यो।
देखिसक्यो नि त उहाँहरूको उपहार के हो देशलाई? तपाईँहरूले 26 खरबभन्दा बढी ऋण बोकाउनु भएन, तपाईँहरूको उपहार के हो? हाम्रो युवाहरू विदेश गएको गएछ, तपाईँहरूको उपहार के हो? भ्रष्टाचारका एकपछि अनेक काण्डहरू आइरहेका छन्, तपाईँहरूको उपहार के हो? हाम्रा संवैधानिक निकायहरू सबै राजनीतिकरण भएको छ। त्यसलाई यो कुरा भन्दा त माथि देश उठ्नु पर्यो नि त। तपाईँहरू फेरि अलिकति सच्चोको नाटक गर्नुभयो भने त यिनै कुराहरू दोहोरिन्छ। यो संसद पनि हामीले गफ गर्ने अखाडाको रूपमा विकास नहुने खालको संसदको निर्माण गर्नु पर्यो। यो संसदले जनताको समस्या हल गर्नु पर्यो। एउटा अर्थमन्त्रीले अहिले यसपालिको पनि बजेट हेर्नुहोस्, अर्थमन्त्री र अरू प्रधानमन्त्री र केही मन्त्रीहरूले चाहेको ठाउँ मात्रै बजेट गयो, भने यस्तो खालको संसद पनि हामीलाई किन चाहियो त? जब यसले साँचो रूपमा नेपाली जनताको समृद्धिको लागि काम गर्ने होइन भने यस्तो खालको संसदको आवश्यकता पनि केही
अब तपाईँको पार्टी त निकै चुनौतीमा एउटा सङ्कटमा परेको छ होइन? एकताकै सवालमा होस्, पार्टीभित्र पनि नेताहरूमा छिन्न भिन्न छ, मतभेद छ, विवाद छ। अब कसरी मिल्छ तपाईँको पार्टी?
होइन। हाम्रो कुरा मिल्ने कुरामा त त्यस्तो त पार्टीमा त्यस्तो समस्या चाहिँ छैन, सङ्कट छैन।
सङ्कट छैन?
एउटा हेर्ने दृष्टिकोणमा त एउटा कम्युनिस्ट हो, आफ्नो एउटा दृष्टिकोण हुन्छ।
पार्टी त कमजोर भयो नि, भित्र गएर आउनुभयो तर पनि तपाईँहरू उँभो लाग्न सक्नु भएन।
होइन, हामीले विद्रोह गरेको औचित्य त प्रमाणित भयो त, किन भएन त?
ए, प्रमाणित भयो त्यसो।
हामीले केपी ओलीले देशलाई राम्रो लान सक्दैनन्, पार्टी पनि सञ्चालन गर्न सक्दैनन्, त्यसैले केपी ओलीको चाहिँ विकल्पमा जानुपर्छ। यो केपी ओलीको विकल्प आजको आवश्यकता हो भनेर जुन ढङ्गले हामीले विद्रोह गर्यौँ त्यो कुरा त आज पुष्टि भयो त। केपी ओलीले चलाउन सक्दैनन्, उहाँमा एउटा दक्षिणपन्थी एउटा अवसरवादिता देखियो, उहाँले पार्टीलाई समग्र रूपमा सञ्चालन गर्नु भएन, एउटा गुटगत रूपले सञ्चालन गर्नुभयो। जति दिन केपी ओली सरकारमा हुनुहुन्छ र एउटा शक्तिमा हुनुहुन्छ त्यहाँसम्म नेपालको बर्बादी हुन्छ भन्ने ढङ्ग
त तपाईँहरूलाई फापेन नि, भित्र गएर आउनुभयो, पार्टी बनाउनु भयो, त्यो पनि शुभ भएन नि त।
होइन।
त्यो चल्न सकेन, तपाईँले पनि पार्टी चलाउन सक्नु भएन, एजेन्डामा अगाडि बढ्न सक्नु भएन, झन् ओह्रालो मात्रै देखिन्छ तपाईँको नेकपा यस त।
होइन, हामी नचलेको होइन, होइन, हामी एउटा विद्रोह गरेको पार्टीले हामीले 78मा विद्रोह गरेर एउटा नयाँ पार्टी निर्माण गऱ्यौँ। हामी 79मा गएर जाँदा हामीले यो 10 सिट ल्याउने कुरालाई पनि यो सामान्य खालको कुरा होइन।
हजुर। ए
नेपालमा लामो समयसम्म काम गरिरहेका अरू पार्टीहरू त त्यो अवस्थामा पनि पुग्न सकिरहेको छैन, किनकि हामी त विद्रोह त हाम्रो एउटा के थियो भने एजेन्डा थियो, किनकि एउटा हामीले गलत कामको लागि एउटा आह्वान गरेका थियौँ।
ए
त्यसैले छोटो समयमा चुनावमा जानुपर्ने भएको कारणले कतिपय हाम्रा कुराहरू हाम्रो जनतामा लाने कुराहरूमा पनि समस्या भयो।
हजुर।
त्यसैले यो संसदीय राजनीतिमा जुन 10 सिट ल्याएको कुरा छ, यो संसदले के काम गर्यो, यो बढी सिट ल्याएका पार्टीहरूले के काम गर्यो भन्ने कुरामा नेपाली राजनीतिमा विषयवस्तु उठिरहेको छैन। नेपाली राजनीतिमा त यो समाजवादी राष्ट्रिय पार्टी भएन, यसले 10 सिट मात्र ल्यायो भन्नेमा बढी चर्चा भयो। बढी सिट ल्याएका पार्टीहरूले के गरे त? शेरबहादुर देउवाले के काम गर्नुभयो? आज के अवस्था सिर्जना भयो? आज केपी ओलीले के काम गर्नुभयो? आखिर बालुवाटारबाट हेलिकप्टरमा चढेर भाग्नुपर्ने खालको दिन त आयो। यो दिन आउँदैछ भन्ने कुरा त
त्यसमा तपाईँका नेताहरू पनि भागे नि, यो त सबै भागेका छन् देशका सबै।
होइन। भाग्ने क्रमको अवस्था त प्रधानमन्त्रीले सिर्जना गर्नुभयो त, गर्नु भएन। आज हामीले के कुरामा नेतृत्वको चाहिँ हस्तान्तरण गर्नु पर्यो भने हामीले सरकार ठिक ढङ्गले चलिरहेको छैन, यसले जनताको सेवा गर्नुपर्छ भन्ने कुरामा त चासो दिएन। आखिर चाहिँ राजनीतिमा कम बुझ्ने 28 वर्ष मुनिका जेनजी समूहले गरेको आन्दोलनले पनि एउटा नयाँ गति सिर्जना गर्यो।
हो
अहिलेको हाम्रो नेतृत्वले त त्यति कुरा पनि बुझेन नि त। हामी धेरै वृद्ध हौँ, हामीले धेरै योगदान गऱ्यौँ, हाम्रो कपाल फुलिसक्यो, नेपालमा हामीले राजनीति धेरै गऱ्यौँ भन्ने पनि धेरैको अर्थ रहेन नि त।
हो
28 वर्षका युवाहरूले नै तपाईँहरूका कस्तो काम गर्नुभयो भन्ने खालको देखाइदिनु भयो। आज नेताहरूको जुन अवस्था सिर्जना भयो त्यो त सरकारले सिर्जना गर्यो। जेनजीको धेरै माग के थियो र? उहाँहरूलाई सामाजिक सञ्जाल धेरै चाहिएको थियो।
हो, भ्रष्टाचार
एकातर्फ हामीले रोजगारी दिन सकेका थिएनौँ, एकातर्फ युवाहरू विदेश गइरहेका थिए, अर्कोतर्फ भ्रष्टाचार बढिरहेको थियो।
हो। हो।
त्यो युवाहरू त्यसैमा रमाइरहेका थिए, त्यही बन्द गरिदिनु भयो। उहाँले त प्रधानमन्त्रीहरूले भेटेर के अरे चाहिँ उहाँहरूले त्यही खोलिदिनुहोस् भनेको होइन। तर के हुन्छ त भने ठिक समयमा चाहिँ कुरा बुझेन भने अब एउटा भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, मुलुकमा सुशासन कायम हुनु पर्यो र सामाजिक सञ्जाल खोल्नु पर्यो भनेर सुरुवात भएको आन्दोलनले अहिले संसद विघटन भएर अब चुनाव चाहिँ 2 वर्ष अगाडि हुने अवस्थामा चाहिँ मुलुक चाहिँ पुग्यो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? अन्तरिम सरकार बनेको छ होइन, देश त जटिल अवस्थामै छ, तपाईँहरूको अबको होमवर्क अभ्यास चाहिँ के हुन्छ?
अब अहिले सरकार चाहिँ जुन बनेको छ, अहिले पनि फेरि विभिन्न ढङ्गले देशलाई अस्थिरतामा लाने, देशलाई जटिलतामा लाने खालको प्रयत्न हुँदैछ।
हजुर।
अहिले हामीले चुनाव घोषणा भएको छ, फागुन 21मा चुनाव हुनुपर्छ। यो चुनाव भएन, अनेक खालको भयो भने यसले देशमा अरू राजनीतिक सङ्कट चाहिँ सिर्जना गर्छ। अब अहिले एकातर्फ हामीले जेनजीको माग अनुसार सरकार बन्यो। यो जुन धरातलमा सरकार बनिरहेको छ संवैधानिक हिसाबले यो कमजोर प्रकृतिको सरकार छ। हिजो हामीले राष्ट्रपतिसँग वार्ता गर्ने बेला प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन हामीले माग राख्यौँ।
हजुर।
अब त्यो माग चाहिँ पूर्ति भएर सरकारले चुनाव गरेर अगाडि बढ्ने क्रममा हामी अरू धेरै मागहरू राखिरहेका छौँ।
अरू धेरै मागहरूलाई गर्नलाई संविधान पनि बाधकको रूपमा देखा पर्छ। त्यसैले नेपालमा के छ भने हरेक कुरा हामी हतारमा गर्छौँ, हामी सुझबुझ बिना गर्छौँ र त्यसपछि फुर्सदमा पछुताउने खालको स्थिति भयो।
हजुर।
अहिले यो सरकारले त अब धेरै कुराहरू गर्न सक्दैन। यो सरकारले चुनाव त गर्नु पर्यो, त चुनाव गर्नको लागि भएको हो नि, चुनाव गर्नु पर्यो।
चुनाव गर्न सक्छ फागुन 21?
यो आन्दोलनमा जुन जन र धनको क्षति भएको छ, जुन एउटा अत्यधिक बल प्रयोग गरेको छ, जुन चाहिँ 74 जना युवाहरूको चाहिँ रगत बगेको छ, यिनीहरूमाथि कारवाही गर्नुपर्छ। र अर्को यो सुशासनको प्रमुख माग हो, एउटा उच्चस्तरीय आयोग किन ढिलो भइरहेको छ मैले बुझिनँ। त्यो आयोग बनेर र यो भ्रष्टाचारसँग सम्बन्धित विभिन्न घटनासँग सम्बन्धित मान्छेहरूलाई कारवाही गर्नुपर्छ। यो यिनीहरूलाई कारवाही गर्ने, आयोग बनाउने र चुनाव गर्ने यो सजिलो विषय भयो। तर यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भन्यो भने किनकि अहिलेको सरकारले गर्न सक्दैन। अहिलेको सरकारले गर्न सक्थ्यो। हामीले त्यति बेला वार्ता गर्ने बेला के गर्यौँ भने कमजोरी गऱ्यौँ। वार्ता गर्ने बेला कमजोरी के गर्यौँ भने जेनजी लगायतको अरूलाई के लाग्यो भने पुरानो दलको नेता र अरूसँग कुरै गर्नु हुँदैन, उहाँहरूसँग छलफल गर्नु हुँदैन भन्ने लागेको थियो। तर आज बुझ्न के जरुरी छ, हाम्रा पनि कतिपय नेतृत्वले केही समस्या सिर्जना गरे। यो पार्टीमा लागेका सबै मान्छेहरू खराब छैन नि, इमान्दार को को हुनुहुन्छ त्यो इमान्दारसँग हामी पनि प्रतिस्पर्धा गर्न चाहन्छौँ नि।
ओ।
आउनुहोस्, तपाईँहरू पनि कति इमान्दार हुनुहुन्छ। कहिलेकाहीँ राजनीतिमा केही कुराहरू चाहिँ हुन्छ। त्यसैले उहाँहरूको बुझाइ के त भने पुराना मान्छे सबै खराब छन्, पार्टी पनि सबै खराब, नेतृत्व पनि सबै खराब भन्ने खालको एउटा बुझाइ उहाँहरूको रह्यो। त्यो भएर उहाँहरूले चाहिँ वार्ता कमजोर गर्नुभयो। अहिले जेनजीहरूले चाहेको अनुसारै हुन्थ्यो, हामीले गर्नुपर्ने के थियो बनेन।
त्यो अनुसारको सरकार बनेन त्यसो भए।
त्यो संसद हतारमा विघटन गर्नु हुँदैन थियो, गर्नु पर्थ्यो के हो भने यो जेनजीको वार्ताकारहरूले पुरानो दलहरूको मान्छेसँग पनि वार्ता गरेर अहिले जे जे कुरा उठिरहेका छन् नि, संविधान संशोधनको कुराहरू, कार्यकारी राष्ट्रपति प्रधानमन्त्री बनाउने कुराहरू, प्रदेश विघटन गर्ने खालका कुराहरू, यी सबै कुराहरूको के थियो भने एउटा राजनीतिक सहमति गर्नु पर्थ्यो।
ओ।
त्यो राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गर्नुपर्ने थियो। अहिले यो संविधान अन्तर्गत जुन प्रधानमन्त्री बन्यो अनि प्रधानमन्त्री र मन्त्रीहरूमाथि पनि संवैधानिक समस्या चाहिँ छ, किनकि हाम्रो अहिलेको संविधानले संसद बाहिरबाट प्रधानमन्त्रीको कल्पना गरेन। संविधानको धारा 76 भन्दा बाहिर प्रधानमन्त्रीको कल्पना छैन। हामीले आन्दोलनको माग अनुसार धारा 76 भन्दा बाहिरबाट प्रधानमन्त्री बनायौँ।
ओ।
र त्यसै गरी अहिले मन्त्रीहरू पनि, अहिले हाम्रो पूर्व न्यायाधीश पनि मन्त्री हुनुभयो। संविधानको धारा 132 को 1-2 मा न्यायाधीश मन्त्री हुने खालको कुराहरू छैन। त्यसैले यो सबै कुराहरू संविधान संशोधन वा संविधानका केही धाराहरू निलम्बित गरेर र आफूलाई चाहिने कुरा चाहिँ संविधान संशोधन गरेर त्यो संसदबाट पारित गरेर त्यसपछि चाहिँ संसद विघटन गर्नु पर्थ्यो। यो गर्यो भने राजनीति सरल बाटोबाट अगाडि बढ्थ्यो।
अह।
तर यहाँ हतारमा संसद विघटन गराइयो। यो पछाडि पनि केही कारणहरू छ कि यो अरू पनि केही शक्ति केन्द्रहरूको अरूको पनि देशलाई फेरि अस्थिरतामा लाने खालका केही उहाँहरूको चाहना छ कि हतारमा संसद विघटन गराइयो। संसद विघटन गरिसकेपछि अब संविधान संशोधन हुन सक्दैन। तर आज अब यो पनि गर्नु पर्यो त्यो पनि गर्नु पर्यो भने सरकारमाथि पनि दबाब दिने र पर्यो भने सरकारलाई पनि अस्थिर बनाउने खालको काम भइरहेको छ।
अह।
यो नेपालको हितमा छैन।
ए।
अब हामीले अस्थिरतावादी कुराहरू, धेरै जटिलता थप्ने खालको कुराहरू चाहिँ गर्नु हुँदैन, किनकि अहिलेको यो संविधान अनुसार अन्तिम सरकार बनेको छ, यो सरकारले निर्वाचन गर्छ। बाँकी धेरै कुराहरू परिवर्तन गर्ने खालको कुराहरू आएको संसदले चाहिँ संविधान संशोधन लगायतका थुप्रै कामहरू गर्न सक्छ। कि त हिजो हामीले आन्दोलनकै बिचमा यस्तो खालको सरकार बनाएर यो
यो मन्त्रीसँग भरोसा छैन, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री काम गर्न सक्नु न, पहिलेका मन्त्रीहरू त धेरै फरक एउटा।
भरोसा होइन, होइन उहाँप्रति होइन, उहाँहरूमाथि त भरोसा छ कि उहाँले केही नयाँ कुरा गर्नको लागि त संविधान सम्मत हुनु पर्यो नि।
केही निर्णयहरू त उहाँहरूले गरिसक्नु भएको छ।
होइन, कतिपय निर्णयहरू गर्नुभयो, कतिपय यो सुशासन कायम गर्ने खालको कुराहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने खालको कुराहरू, आन्दोलनमा क्षति पुर्याउने मान्छेहरूलाई कारवाही गर्ने खालका कुराहरू, कर्मलाई अलिक कार्यान्वयन गर्ने खालको कुराहरू गर्न सक्नुहुन्छ।
हो, हजुर,
धेरै धेरै खालको कुराहरू जो माग उठिरहेको छ त्यो कुरा त संविधान संशोधन नभएर सम्भव छैन नि। त्यो कुरा कसरी गर्न सक्नुहुन्छ
संविधान संशोधनबाटै हुने हो।
भन्ने कुरा हो। त्यसैले अब संविधान संशोधन संसदले गर्छ। त्यसैले हामीले त अहिले यो संसदको निर्वाचन चाँडोभन्दा चाँडो गरेर तोकिएको मितिमा हामीले निर्वाचन गर्यौँ भने त्यसपछि आउने जनताका प्रतिनिधिहरूले यो जेनजी आन्दोलनका बाँकी केही मागहरूलाई पुरा गर्छन्। यो नेपाललाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने बाटो हो।
तर हिजो संसदलाई चाँडो विघटन गरियो, राम्ररी छलफल पनि गरिएन, पुरानो दलको र मान्छेहरू कामै नलाग्ने भन्ने ढङ्गले राखियो, सबै गरियो।
नेतालाई गुमराम राखियो होइन? ओ
अब अहिले त त्यो हतारमा गरेको कुरामा धेरै कुरा प्राप्त हुँदैन।
नजरबन्द जस्तो थिए नि त नेताहरू त होइन, बाहिर
होइन, आन्दोलनकारीले पनि के हुन्छ भने सबै आन्दोलनमा पुरानो शक्तिसँगै वार्ता गर्ने हो नि त।
हो
नेपालमा हामीले जति पनि परिवर्तन गऱ्यौँ, 7 सालको परिवर्तन भयो, राणासँगै चाहिँ वार्ता भएर भयो, 46 सालको जुन परिवर्तन भयो राजैसँग वार्ता गरेर सहमति भयो, 62-63को आन्दोलन राजैसँग भयो। तर के भयो भन्दाखेरि पुरानो दलहरूसँग, अरू सत्तारूढ दलहरूसँग हामी वार्ता गर्दैनौँ भन्ने खालको एउटा उग्रता पनि भयो।
ओ हो
त्यसले गर्दा के भयो त हामी धेरै निर्णयहरू ठिकै निर्णय गर्न सकेनौँ। जे गऱ्यौँ त्यो ठिक छ, सुरुवात ठिक छ, सरकार छ, सरकारले सुशासन र पारदर्शिता कायम गर्न सक्छ, केही काम सरकारले गरिरहेको पनि छ। यो सरकारलाई हामी सहयोग गरौँ, समर्थन गरौँ, सरकारलाई चुनाव गराउनमा सहयोग पुर्याउँ र बाँकी कुराहरू आउने संसदले गर्छ। यो सकारात्मक र सही बाटो हो। अहिले सरकारले यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भन्नुको मतलब हामी राम्रो क्रान्तिकारी कुरा गरेर देशलाई फेरि भट्कालोमा चाहिँ हाल्दैछौँ। यी सबै बुद्धिजीवीहरू कामै बिदाउने त 25 गतेदेखि वार्ता भएको थियो,
फेरि अर्थमन्त्री अमेरिका भ्रमण जाने भन्ने कुरा पनि उठिरहेछ होइन, यो कुरा पनि भइरहेछ।
त्यो त जानु होला नि त, मन्त्रीहरू जानु होला, प्रधानमन्त्री भरमा जानु,
यो समय ठिक छ, सान्दर्भिक होला त यो यस्तो अवस्थामा, जर्जर अवस्थामा पनि।
भरमा जानु के समस्या र? कार्यक्रम होला, नेपालको आफ्नो प्रतिनिधित्व गर्नु पर्ला, कतिपय आफ्नो कुराहरू गर्नु पर्ला। यो सरकार पनि पूर्ण सरकारै हो नि, यसलाई विदेश घुम्न, कार्यक्रम गर्न, कतिपय कुराहरूमा यसले अध्यादेश पनि ल्याउन सक्छ, कतिपय कुराहरू त हामी अध्यादेशको रूपबाट पनि गर्न सक्छौँ।
ओ
अब सबै कुरा अध्यादेशबाट ल्याएर गर्ने कुरा होइन। आदि काम हाम्रो सम्पन्न भयो, आदि काम निर्वाचित संसदले गर्छ, त्यसले गर्नुपर्छ। यो निर्वाचित समयमा भएर हामीले राम्रा प्रतिनिधि छनौट गर्नुपर्छ भन्ने कुरा आजको आवश्यकता हो।
पुराना दलहरू यो सरकारसँग, अन्तरिम सरकारसँग पोजिटिभ छन्?
के विकल्प छ त अब? पुराना दलहरूसँग पनि के विकल्प छ? अब त जनताको बिचमा जाने, जनताबाट निर्वाचित भएर आउने, के विकल्प छ त अरू?
त्यति हो होइन?
किनकि हामी यो संविधानलाई आत्मसात गरेका छौँ। यो संविधान हाम्रो रगत र पसिनाबाट जन्मेको संविधान जीवित भएर त प्रधानमन्त्री बन्नुभयो त।
संविधान जीवित छ?
राष्ट्रपतिमा भएको धारा 61
कतै कतै धाँधली हुने खालको त्यो चलखेल देख्नुहुन्छ, चुनौती छ कि छैन फेरि पनि?
चुनौती त भइरहेको छ नि, चुनौती भइरहेको छ।
72 सालको संविधानलाई निमिट्यानमा पारेर फेरि अर्को संविधान बेउताउने पुरानो, त्यो पनि चलखेल होला।
अहिले के चलखल हुनु? अहिले त निर्वाचन एकमात्र विकल्प हो।
ए
संविधान संशोधन हुने र अन्तरिम संविधान आउने बेला हिजोको हाम्रो वार्तामा थियो। त्यो वार्ताबाट नयाँ प्रधानमन्त्री बनाउने, संसद विघटन गर्ने एउटा स्पष्ट लाइनबाट हामी अगाडि बढिसकेनौँ। अझ हामी के पछाडि फर्कन सक्छौँ र? पछाडि फर्कन खोज्यौँ भने त धेरै कुराहरू हुन्छ। त्यो धेरै कुरामा जाँदा देश अस्थिरतामा जान्छ, हामी बाह्य शक्तिको चाहिँ प्रभावमा चाहिँ पर्न सक्छौँ।
हो,
त्यसैले
यो अन्तरिम सरकार बाह्य शक्तिको प्रभावमा परेको छ कि छैन, यो आरोप पनि त लागिहाल्यो बन्ने बित्तिकै है।
अब धेरै कुरा आइरहेको छ
चौतर्फी रूपमा आलोचना भइरहेछ अहिले, हेर्नुहोस् त।
नेपालमा। अहिले जे कुरा हुन्छ त्यसमा नकारात्मक कुराहरू धेरै हुन्छ, चर्चा पर्चा धेरै हुन्छ। अहिले यो सरकार के कस्तो भनेर हामीले धेरै चर्चा गर्नु भनेको त्यो हाम्रो नेपालको हितमा छैन। यो शान्तिपूर्ण निष्पक्ष चुनाव गर्नको लागि स्थापना भएको सरकार हो, त्यो दिशामा अगाडि बढ्नुपर्छ। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ। तर अब राजनीतिक दल नै अब चाँडै चुनाव हुने भयो भनेर डराएर अनेक ढङ्गले आफ्नो अनुकूलमा आउँदैन कि भन्ने ढङ्गले अनेक खालको वितण्डा मचाउनु भनेको देशको बेहित गर्नु हो। हामीले त देशमा सुशासन कायम हुन सकेन भन्ने कुरामा त आम नेपाली जनता
होइन, अन्तरिम सरकारले सुशासनको बाटोमा मुलुकलाई डोराउन सक्ला, सार्वभौम सत्ताको बाटोमा लान सक्ला?
सक्छ नि, किन नसक्नु?
सक्छ होइन यो सरकारले?
किन नसक्नु? सरकारले गर्ने होइन नि, सरकारका संवैधानिक निकायहरू छ नि, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, यी तमाम छन्। यो यिनीहरूले गर्ने पर्यो भने चाहिँ भ्रष्टाचारलाई सम्बन्धी आयोग बनाउन सक्छ। यो सबै कुरामा त सरकारले गर्न सक्ने काम हो नि। तर यो कुरा पनि सरकारले ढिलो किन गरिरहेको छ, त्यो हो प्रश्न।
हो, ढिलो चाहिँ भइरहेछ है, निदायो है
चाँडो गर्नु पऱ्यो नि। यो त एकदम गफ गर्न आएको सरकार होइन नि त।
जेनजीबाट बनेको सरकार भने।
राम्रा राम्रा मान्छेहरू आएको नेपाली जनताले यिनीहरूले के गर्छन् भनेर विश्वास गरेका पात्रहरू आएको सरकार हो नि। यसले त आज एउटा निर्णय भोलि एउटा निर्णय गर्नु पर्यो नि।
यसले त आन्दोलनको भावना अनुसार गर्नु पर्यो नि।
यो अनपेक्षित होइन त? तपाईँले कहिले सोच्नु भएको थियो मुलुकमा यो प्रकारको विध्वंस होला, आन्दोलन होला, यसरी चाहिँ अन्तरिम सरकार बनाउनु पर्ला, कहिले कल्पना समेत गर्नु?
नेपालमा यो आन्दोलन त जरुरी छ भन्ने कुरा त महसुस गर्दै गएका हुन् हामीले, किनकि मैले अघि पनि भने देशको राजस्व जनताले तिर्ने, विकास निश्चित ठाउँमा हुने समयमा हामी धेरै कुरा व्यथिति गर्दै आएका थियौँ क्या।
हजुर।
जस्तो अब विकास निर्माण भएन भन्थ्यौँ, ठेकादारले ठेका लिने, मोबिलाइजेसन पैसा लिएपछि उहाँले काम नगर्ने, लास्टमा अझ कर्मचारीले उहाँको म्याद थपिदिने। यो काम किन गऱ्यौँ हामीले? जब कसैले काम गर्दैन ठेका तोड्नु पऱ्यो नि। त्यसो भए निर्माण व्यवसाय एउटा लाइनमा आउँथे, उहाँको पावर भयो भने त उहाँले चाहिँ के भयो भने मैले उसले काम नगर्दा पनि हुने भयो। हामीले धेरै व्यथिति गऱ्यौँ नि। व्यवसायीहरूले विद्युत प्रयोग गरे, त्यो बगौता रकम तिर्नुपर्छ भन्दाखेरि सरकारले रोक्ने खालको काम गर्यो। यस्तो खालको विथिति त चाहिँ गर्नु भएन नि। अब आज त व्यापारीहरूले तिर्नुपर्ने खालको स्थिति आयो नि त,
होइन, उद्योगीहरूलाई त अब बगौदा 21 दिनको दिएको छ म्याद।
आयो। अब कुलमान घिसिङले सामान्यतया नेपालमा बिजुलीको क्षेत्रमा राम्रै काम गरेको मान्छे हुन्, तर
त्यो अहिले फेरि बिजुली धेरै पटक जान्छ, अहिले फेरि अन्धकार भइरहेछ। उहाँ त मन्त्री बन्नुभयो, तर फेरि पटक पटक अहिले फेरि यो शास्ति भोगिरहनु भएको छ जनताले मन्त्री बनेपछि फेरि।
मन्त्री भइसकेपछि पनि काम गर्न समय लाग्ला नि त, छु मन्त्री होइन नि त, मन्त्री हुँदा पनि काम गर्न लाग्ला नि त।
बिजुली कटौती छ। भरोसा गरौँ।
हाम्रो नेपालमा के भने सबै नकारात्मक मात्र सोच्ने, हाम्रो मेन्टालिटी पनि नेगेटिभ भयो क्या। यसबाट सकारात्मक सोच्ने लाइनमा हामी जानु पर्यो, विश्वास गर्नु पर्यो, समझदारी कायम गर्नु पर्यो, प्रतीक्षा पनि गर्नु पर्यो।
अब उद्योग धन्दाहरू चाँडोभन्दा चाँडो होइन चलाउनु पर्यो, मेन त यो रोजगारी सिर्जना गर्नु पर्यो।
अब अहिले व्यवसायहरूले दुई दिनको आन्दोलनमा जे खालको क्षति भोग्नु भयो उहाँहरूको पनि मानसिकता उठ्नु पर्यो।
हो हो।
उहाँहरूलाई पनि लाग्दो होला हाम्रो लगानी छिनभरमै खरानी हुने हो भने लगानी गर्न छ कि आवश्यक छ कि छैन भन्ने खालको कुरा पनि एउटा त्यो दुविधामा व्यापारीहरू पुग्नु भएको
अब केही देशहरूले हामीलाई भिसा रद्द गरेको छ, त्यति मात्र होइन, अब केही देशबाट लगानी आउने एउटा मिटिङ बैठक पनि त्यो पनि क्यान्सल भएको छ। धेरै चुनौती त छ नि हामीलाई त, हेर्नुहोस् त।
छ। थुप्रो चुनौती छ। यो सबै कुराबाट हामी नेपालीहरू एकताबद्ध भएर हामीले जे जस्तो खालको कमी कमजोरीहरू गऱ्यौँ अनि हामीले गरेको कुराहरू जनताले फैसला गर्ने भनेको चुनावमा हो क्या।
अह
जनता न्यायाधीश हुन्, त्यो न्यायाधीशहरूलाई भोट हाल्न दिनु पर्यो क्या।
अह
त्यो बाटोमा हामी जाँचिनु पर्यो, हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ। त्यसैले चुनावमा हामीले आफ्ना कुराहरू लिएर जान सक्छौँ, चुनावमा आफ्ना कुरा लिएर जाउँ, जनताको बिचमा जाँच्यौँ अनि जनताले फैसला गर्छन्, त्यो जनताको फैसला शिरोधार्य गरौँ, जहाँबाट फेरि नेपाल आमालाई सम्झेर एउटा इमान्दारीपूर्वक चाहिँ काम गर्ने खालको प्रतिबद्धता व्यक्त गऱ्यौँ। अहिले धेरै मान्छेलाई यो संविधान बाधक लागिरहेको छ, संविधान काम लाग्दैन बुझिरहेको छ। यो धेरै मान्छेले कुरा बुझिरहेका छैनन्। संविधान बाधक होइन, संविधान काम लाग्ने होइन कि संविधानलाई कार्यान्वयन गर्ने हाम्रो नेतृत्वमा, हाम्रो सरकारमा समस्या देखिएको हो क्या चाहिँ।
त्यो त विरोध भइरहेछ संविधानको। ए, संविधान उपयुक्त छ, ठिक छ होइन, उत्कृष्ट छ।
उपयुक्त छ नि, उपयुक्त पनि छ। फेरि संविधान एकपल्ट बनिसकेपछि यो परिवर्तन हुँदैन भन्ने पनि होइन नि।
अह
संविधान भनेको राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो। जब राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन आउँछ त्यसपछि संविधानमा पनि परिवर्तन आउँछ। त्यसैले अहिलेको संविधानलाई हामीले त संशोधन गर्न पाउने वैधानिक व्यवस्था छँदैछ। यो समयक्रममा यही संविधान पछि समयसम्म त कार्यान्वयन हुँदैन। जुन जुन भागहरू, जुन जुन दफा उपदफाहरूले हामीलाई हाम्रो विकास र समृद्धिलाई छेक्छ त्यो त क्रमशः त्यसलाई संशोधन गर्दै जाने हो। यो दुनियाँमा भएकै कुरा त्यही हो। त्यसैले हामीले धेरै समयपछि एउटा उत्कृष्ट संविधान बनाएका छौँ।
हजुर।
तर सवाल के भयो त भने संविधानको कार्यान्वयनमा जटिलता भयो। राजनैतिक पार्टीका नेताहरू व्यक्तिवादी भए, लोभी पापी भए। कम्युनिस्ट भाषामा उहाँहरू दक्षिणपन्थी अवसरवादी हुनुभयो। उहाँहरूले समग्रमा पार्टी सोच्नु भएन, देश सोच्नु भएन। कम्युनिस्टहरूमा वर्गीयता हट्यो, निम्न पुँजीवादी चिन्तन भयो।
श्रम कुरा भ्यालु।
गाउँबाट सांसद बन्दा आइसकेपछि, सहरमा आइसकेपछि सहरका पुँजीपति वर्गहरूको बिचौलियाहरू, दलाल लोकशाही पुँजीपति वर्गहरूको रमजममा गए।
अह
अब यो जिल्लामा फर्कनुपर्छ त जनताको विकास गर्नुपर्छ भन्ने कुरा उहाँले कम सोच्नुभयो। त्यसैले यो सबै कुरामा सरकारले व्यथिति गरिरहँदा पनि जबरजस्त रूपमा चाहिँ आवाजहरू उठ्यो। तर के त भने फेरि संसदमा बजेटको विरोध हुन्छ अनि पछि फेरि अझ ताली बजाउँछन्,
मिल्छन्।
ताली बजाएर पारित हुन्छ त। त्यहाँनिर पनि हाम्रो मिस्टेक भयो नि। सत्तारूढ पार्टीको मान्छेलाई हुक लगाउने खालको प्रयत्न भयो। कोही दुईजना सांसद मेरो पद जान्छ तर मेरो निर्माण क्षेत्रमा बजेट भएन, म चाहिँ यो बजेट पारित गर्ने कुरामा असहमत गर्छु भन्ने मान्छे त जन्मेन नि त।
अह
यस्तो मान्छेहरू पनि जन्माउनु पर्यो नि।
अब बजेट कार्यान्वयन होला त? अहिलेको सरकारले कार्यान्वयन गर्न सक्ला त?
हजुर, बजेट कार्यान्वयन हुन्छ नि, किन नहुने?
बजेटलाई कार्यान्वयन गर्न चुनावमा खर्च पनि चाहिने होला, धेरै आर्थिक मन्दी छ।
खर्चको कुरा त अस्ति अर्थमन्त्रीजीले अलिक सकारात्मक कुराहरू गर्नुभयो। जति पनि टुक्रे चाहिँ सानसाना योजनाहरू थियो त्यो योजना कार्यान्वयन नगर्ने भएर 1 खरबभन्दा बढी त्यहाँबाट चाहिँ बजेट कटौती गर्ने, त्यसबाट चुनाव हुन सक्छ भन्ने एउटा राम्रो उपाय निकाल्नु भएको छ।
हजुर। अब तपाईँको पार्टीले पनि भनेको थियो आर्थिक एजेन्डाकै कुरा, किनभने मुलुकमा चाहिने भनेको आर्थिकै हो होइन, अर्थतन्त्र बिना त देश अगाडि बढ्न सक्दैन। अब के छ तपाईँहरू फेरि आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि तपाईँहरूले कसरी कार्यक्रमहरू ल्याउनुहुन्छ, गर्नुहुन्छ अब?
अब हामी त खास गरी 10औं राष्ट्रिय महाधिवेशनबाट नेपाली समाजको रूपान्तरण र परिवर्तनमा त हामीले पहिलो पटक नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा हामीले समाजवादी वैज्ञानिक समाजवादको कार्यक्रम हामीले घोषणा गरेका छौँ।
अह अह
अब कार्यक्रम घोषणा गऱ्यौँ, त्यसलाई पारित पनि गऱ्यौँ। अब अनुकूल समयमा हामी सरकारमा गएको बेला त्यसलाई लागू गऱ्यौँ भने साँचो अर्थमा जनताले राहत पाउने, सामाजिक रूपान्तरण चाहिँ परिवर्तन हुन्छ। तर नेपालमा हाम्रो के भयो त भने कुरा गऱ्यो कुरैको दुःख भयो कम्युनिस्टहरूको। 35 वर्षसम्ममा हामी सरकारमा कुनै न कुनै ढङ्गले रह्यौँ। आज नेताहरूलाई पनि अलि लाज लाग्नुपर्छ कि भन्ने खालको म प्रश्न गर्न चाहन्छु। हामीले जनताको हो, त्यसकोमा त हाम्रो भागमा पनि पर्यो नि त भने हामीले जनवादी शिक्षाभन्दा धेरै घोक्यौँ, तर हामी सरकारमा हुँदा हामीले निजीकरणलाई बढी महत्त्व दियौँ।
तपाईँ पनि नेता हो नि त।
ए नेताहरू हो, जनवादी शिक्षा भनेको के हो सम्झनुहुन्छ?
हजुर।
हामीले त्यो कामहरू गरेनौँ। हामीले हिजो जनताको राहतको लागि स्वास्थ्य निःशुल्कको कुरा गऱ्यौँ, संविधानमा स्वास्थ्य निःशुल्क गऱ्यौँ, तर त्यो निःशुल्क स्वास्थ्य दिने प्रक्रियामा हामी अगाडि बढ्यौँ त। हामीले देशभरिका निजी हस्पिटलहरूलाई चाहिँ बढुवा गर्ने, निजी क्षेत्रलाई प्राथमिकता दिने खालको काम गऱ्यौँ। हामीले नेपालमा कृषकहरूको बारेमा धेरै कुरा गऱ्यौँ, नेपालमा मल कारखाना स्थापना गऱ्यौँ, कुरो मात्रै गरेर भयो। हामीले चुनावी घोषणापत्रमा धेरै कुराहरू लेख्छौँ। जब सरकारमा गइसकेपछि चुनावी घोषणापत्र अनुसार काम गर्नु परेन। हामीले हिजो माननीयहरूले भोट माग्दा हाम्रो पार्टीले यो गर्नेछ भन्यौँ। अस्तिको सरकारले के भन्यो भने यो मान्यहरूले विकास गर्ने होइन, उहाँहरूले त ऐन बनाउने कुरा मात्रै गर्ने हो भन्ने भयो। त्यसो भए चुनावमा घोषणापत्र किन जारी गर्ने? चुनावमा घोषणापत्र जारी गर्दा हामी नेपालको समृद्धि र विकास गर्छौँ, जनतालाई राहत दिन्छौँ भन्ने मान्यहरूले पनि त्यो बाचा गरेर जितेर आउने। जब यहाँ मान्यहरूले त्यो बजेटमा उहाँहरूको भूमिका नहुने, तपाईँहरू त विधायकी हो, तपाईँहरूले त कानुन पास गर्ने हो, तपाईँको ऐन बनाउने हो, यस्तो खालको बिजिप्रे खालको कुराहरू सरकार र पार्टीहरूले गर्दा यो जटिलता पैदा भएको हो क्या। यो जटिलताको अनि आक्रोश यो जेनजी आन्दोलनमा जेनजी त एउटा अगुवाको रूपमा एउटा नेतृत्वदायी भूमिका गर्नुभयो, तर त्यो आन्दोलन सबैको थियो, त्यो सबैको एउटा उकोस मुकोस भएको थियो, सबैलाई पीडा भएको थियो, यो परिवर्तन मुलुकमा आवश्यक छ भन्ने खालको सबैको महसुस थियो। त्यही भएर दुई दिनमा यो खालको एउटा परिवर्तन हुने खालको स्थिति देखा पर्यो,
त्यो परिवर्तन भयो होइन?
परिवर्तन भयो,
अब के अब जुरुक्क उठ्न सक्छौँ त हामी? अबको त आत्मबल त चाहियो नि, अब चाहिँ हामी जुरुक्क उठ्नु पर्यो के।
उठ्नुपर्छ। त्यसको लागि त अब मैले अघि नै भने नि, नेतृत्वमा पुस्तान्तरण हुनु पर्यो। यो पटक पटक मन्त्री भएर सांसद भएका बालाले
तपाईँको पार्टीमा हुन्छ त, तपाईँले अघिदेखि कुरा उठाउनु भएको पुस्तान्तरणको कुरा जो उठाउनु भएको।
हुनु पर्यो भनेको छु मैले, पर्यो पर्यो भनिरहेको छु। उहाँहरूबाट त देख्यो त, उहाँहरूले आत्मसमीक्षा गर्नु पर्यो नि। यो आत्मसमीक्षा उहाँले गर्नु पर्यो। उहाँहरूलाई पनि हामीले यसरी भन्न सकेनौँ भने हामी पनि दोषी छौँ नि। नेपालमा जस्तो हामीले संहिताको धेरै कुरा गऱ्यौँ, पहिलो संविधान सभाकोमा त हामीले संविधान बनाउन सकेनौँ, त्यो पनि हाम्रो कमजोरी होइन। हामी लोभी पापी र अवसरवादी थियौँ भन्ने कुरा त त्यहाँनिर पनि प्रमाणित भयो। एक ठाउँ संविधान बनाउन पनि हामीले कति वर्ष लगायौँ? 64मा हामीले के अरे चाहिँ प्रथम संविधान सभाको निर्वाचन गऱ्यौँ, 69मा पुग्दासम्म त हामीले संविधानै बनाउन सकेनौँ। फेरि 70को चुनाव भएर बल्ल हामीले 72मा गऱ्यौँ। भने नेपाली राजनीतिमा त यो समस्या छ नि, यो कुरा त नेतृत्वले महसुस गर्नु पर्यो नि। अब लामो समयसम्म त नेपाली जनता
अब हिजोको राजनीतिको त्यो स्वभावले काम गर्दैन आजको
काम गर्दैन। अब परिणाममुखी चाहियो, परिणाममा देखिनु पर्यो। नेताहरूको त जीवनशैलीमा परिवर्तन आयो नि त, नेताहरू चाहिँ नेताहरू धनी हुनुभयो नि।
जनताको जीवनमा परिवर्तन आउन सकेन है।
आज तपाईँहरूलाई भनौँ, आज हिजो नेताहरूले राजनीति गर्दा उहाँहरू जनप्रतिनिधि हुनुभन्दा अगाडि सामान्य जीवनशैलीमा हुनुहुन्थ्यो।
हो हो,
धेरै पार्टीका कार्यकर्ता र जनताहरूले उहाँलाई विविध ढङ्गले सहयोग गर्नुभएको थियो। उहाँ एकपल्ट मन्त्री हुने बित्तिकै त उहाँ धेरै धनी हुनुहुन्छ। एकपटक चाहिँ मन्त्री भएपछि उहाँको तलबले मन्त्री हुने खालको त स्थिति देखा पर्दैन।
सांसद
कसरी बन्नुभयो त?
सवाल त यहाँनिर छ नि। त्यसैले त अहिले 46 सालभन्दा पछाडि विभिन्न राजकीयमा गएका, विभिन्न अवसर प्राप्त भएका मान्छेहरूको एउटा उच्च स्तरीय छानबिन समिति बनेर, आयोग बनेर छानबिन गर्नुपर्छ भन्ने माग त्यसै उठेको हो र। आज यो जेनजीले उठाए, हामीले त समाजवादीले हाम्रो पनि मेचीमा आँखाले अभियान थियो, हामीले यसै मागहरूलाई सूत्रबद्ध गरेर पहिले उठाएका थियौँ। भने आज राजनीतिक नेतृत्वले कुनै व्यवसाय गर्दैन, धेरै मान्छेहरूले काम धेरै गर्दैन, तर उहाँको जीवनशैली एकदम त्यहाँ पुँजीपति वर्गको जस्तो छ।
कामै गर्दैन।
यहीँनिर जनताको प्रश्न हो क्या, जनता रिसाएको पनि यहीँनिर हो, जनताले विकल्प खोजेको पनि यही हो। कहाँबाट आउँछ त पैसा?
जनता दास भइरहने अनि नेता चाहिँ मालिक भइरहने।
अनि धेरै नेताहरूले त मेरो ससुरालीबाट आएको भन्ने पनि छ। त्यो मन्त्री नहुँदासम्म ससुरालीबाट नआउने, त्यो मन्त्री भयो भने चाहिँ ससुरालीबाट पनि आउने कस्तो हो त? यो त हाम्रो परिवारको हो, यहाँको त्यहाँ भन्ने हुन्छ। यो समस्या हो क्या। अहिले अब धेरै नेताहरूको बारेमा प्रश्न उठ्यो, कतिपयका घरमा पैसा पनि भेटियो, कतिपय नेताहरूको विदेशमा पैसा छ भन्ने कुरा पनि आयो।
आगो लाग्यो है।
यो सबै हुँदा त देश त कमजोर भयो नि त।
अझ काण्डहरू छन् नेताहरूको नाममा, हेर्नुहोस् त, फाइलहरू अझ पनि छ नि भ्रष्टाचारका
अब कतिपय कुरा त मिडिया र पत्रिकाले पनि बढी उछाल्ने काम पनि गर्छ। यो उछाल्ने र गर्नुभन्दा अब प्रक्रियागत ढङ्गले काम गर्नु पर्यो नि।
छन् नि। त्यो त कानुनलाई हामीले देखाउने काम त गरिरहेछौँ, खबरदारी गरिरहेछौँ।
अहिले यो धेरै नेपाली जनताहरूलाई भड्काउने खालको काममा धेरै भयो कि नेपालमा यदि धेरै घटना छन् भने कसले रोकेको छ त? अहिलेको सरकार पनि यो पनि गफमा त दिने हो र, सुशीला कार्कीज्यूले पनि गफमा त दिने हो, गृहमा गफ दिने हो। तपाईँहरू गर्नु न, एउटा जनताको एउटा रगतको एउटा बलिदान भएर आएको सरकार हो, तपाईँहरूलाई कसले रोकिरहेछ? तपाईँहरू पनि फेरि छाला जोगाउन चाहिँ डराउन छोडिदिनुहोस्, अर्को सरकार बन्ला। हिजोको सरकारले गरेन भनेर आन्दोलन भएको छ, आन्दोलनको एउटा जगबाट सरकार बनिएको छ, यो बलिदान भएको छ, 74 जना मान्छे हाम्रा दाजुभाइहरूको चाहिँ मृत्यु भएको छ।
हो, बलिदान भएको।
यो सरकारलाई अहिले कसले छेक्छ त काम गर्न? तपाईँहरू अनि किन सरकारमा जानुभयो? तर हामीले अहिले यो आलोचनै गर्ने खालको समय भएको छैन। कुनै पनि सरकारलाई सरकार भन्ने बित्तिकै आलोचना गर्ने खालको हाम्रो शुभकामना छ, यो सरकार सफल होस्, चुनाव गरोस् र यो सुशासन कायम गरेर पनि सफल होस्। तर सरकारले आशा जगाउने गरी ढिलो होइन, गफ गर्ने होइन, डकार निकाल्ने होइन, चाँडो काम गर्नु पर्यो।
ढिलाइ चाहिँ भयो।
यो त काम गर्न आएको सरकार हो नि, यसले पनि काम गरेर भने भविष्यमा पनि हामीलाई गाह्रो पर्छ। आउने सरकारलाई पनि होइन, यो अन्तरिम सरकारले राम्रो काम गरेको थियो, काम गर्ने हो त अन्तरिम सरकारको जस्तो हो भन्ने खालको एउटा होस् न, एउटा इतिहास हो, समय छ।
एउटा इतिहास रच्ने समय छ होइन?
तर यो सरकार पनि धेरै कुरामा चुक्यो। आन्दोलन जेनजीको नामबाट भयो, अनि यो जेनजीको पुस्तालाई सरकारमा लिने के कुरा गाह्रो भएको छ? लानु पर्यो नि जेनजीलाई, आन्दोलन जेनजीले गर्ने, जेनजीको नाममा अरू मन्त्री होइन, उहाँहरूको थुप्रो होइन, उहाँहरूको धेरै समूह छ, उहाँहरूको समूहमध्ये उसलाई एउटा गाइडलाइन दिएर कतिजना मन्त्री जेनजी समूह बनाउने हो त्यो एउटा दिनु पऱ्यो नि त।
जेनजीको लिडरै छैन त, हाइज्याक भएको छ जेनजीको आन्दोलन, घुसपैठ भएको छ अनि।
सरकारले त्यो पनि गरेको छैन नि त। सरकारले जेनजी समूहबाट यति मन्त्री बनाउने भनेर फेरि हाम्रो प्रधानमन्त्रीज्यूले म 11 जना मात्रै मन्त्री बनाउँछु भन्नुको पनि केही अर्थ छैन। हाम्रो 22वटा मन्त्रालय छ, सरकार त अलि मन्त्री धेरै बनाउँदा पनि आफ्नो मन्त्रालयमा उहाँले काम गर्नुहुन्छ। मन्त्री थोरै बनाएर बढी क्रान्तिकारी यो देशमा धेरै भयो क्या, बढी क्रान्तिकारी होइन, हामीलाई परिणाम चाहिएको छ। एउटा मन्त्रीले दुईटा मन्त्रालय हेर्दाखेरि गाह्रो हुन्छ, मन्त्री अलि बढी बनाउँदा पनि हुन्छ। अलि बढी क्रान्तिकारी भएर उहाँ हाम्रो प्रधानमन्त्री 11 मन्त्री पनि बोलिहाल्नुभयो। मन्त्री बढी बनाउन सकिन्छ, जेनजी समूहको बढी प्रतिनिधित्व गर्न सकिन्छ। अब जेनजीलाई पनि हेर्नु पर्यो नि त, किन ढिलो भइरहेको छ कुरो बुझ्दैन क्या।
अहिले पनि अलमल अलमल जस्तो।
के को अलमल? प्रधानमन्त्री र मन्त्री भइसक्यो, आफू हुने बेला अलमल भएन, 27 गते प्रधानमन्त्री हुनुभयो, त्यसपछि मन्त्री हुनुभयो, अब जेनजीलाई मन्त्री बनाउन ढिलो गर्ने किन ढिलो भइरहेछ? त्यो अब जेनजीले टुङ्ग्याउन सकेन भने जेनजीको टाउकोमा जान्छ। एकजना मन्त्री दिने हो कि दुई दिने हो कि 5 जना 7 जना दिने हो, ल जेनजीहरूले भेला गरेर तपाईँहरूले हामीलाई मन्त्रीको नाम दिनुहोस् भन्नु सक्नु पर्यो नि त। त्यो त सरकारले पनि त्यो ढङ्गले त कुरा गरेको सार्वजनिक भएको छैन, त्यो हुनु पर्यो। नाम जेनजीको हुने, काम अरूले गर्ने। हामीले त कम्तीमा हाम्रो तर्फबाट प्रेस गर्दा गर्दै पनि धेरै काम गर्न सकेनौँ भने यो देश निर्माण गर्न यदि जेनजीले सक्छ भने त राजनीतिबाट त हामीले बिदा लिँदा पनि भयो नि।
हो,
मैले तपाईँलाई अघि पनि भने एकदम प्रश्न भने यो 35 वर्षमा मुलुकमा एउटा मल कारखाना चाहिँ स्थापना हुँदैन, गफ गरेर हुन्छ।
35 वर्ष होइन?
35 वर्षमा किसानहरूको कुरा गर्ने, कृषि प्रधान देश भन्ने ए नेताहरू हो, के काम गर्छ तपाईँहरू? अनि हरेक वर्ष 3 खरब ऋण हामीले बोक्दै जाने, यो चालु खर्च कसरी चाहिँ घटाउन सकिन्छ भन्ने कुरामा सोच्नु परेन। यही नेतृत्व राखिने हो त हामी ऋण मात्रै बढ्ने भयो। हामीले चालु खर्च घटाउनु पर्यो। हामीले सानो देशमा 165 जना प्रत्यक्ष निर्वाचित, 110 जना समानुपातिक लिनुपर्ने के थियो? नेताहरूको दूरदर्शिता यहाँनिर देखिन्छ क्या।
धेरै
तर हामीले सबै कुरा नेताले सोचेर गरेका होलान् भन्ने हिसाबले हामीले नेताहरूलाई पनि ठिक छ भनेर अनुमोदन गऱ्यौँ, तुम शरणम गऱ्यौँ। इतिहासले त त्यो हाम्रो पनि कमी कमजोरी हो नि। मैले तपाईँलाई बारम्बार जुन पुस्तान्तरणको कुरा गरेँ, यो हरेक कुरामा नेताहरूले जे खालको व्याख्या गरे त्यो कुरालाई मान्दै गयौँ हामी, त्यो हाम्रो पनि कमजोरी भएको छ नि।
पहिले पनि राजनीति यसरी नै चल्थ्यो सुरुदेखि नै, मुलुकको राजनीति के अहिले आएर चाहिँ भाँड विकृति भएको?
सुरुमा त यो पछिल्लो ढङ्गमा खास गरी 62-63 को आन्दोलनपछि राजनीति बिग्रेर गयो।
ए
सुरुमा यस्तो कहाँ हुनु? हिजो एमाले 9 महिने
हिजोको राजनीतिमा अनुशासन होइन, संस्कार, संस्कृति, कानुन होइन।
धेरै कुरा थियो। एमालेको 51को 9 महिने शासनकाल हेर्नुहोस् न, त्यो 9 महिने शासनकाल मात्रै हो। त्यसले नेपाली जनतालाई रूपान्तरणमा परिवर्तनको कार्यक्रममा अगाडि बढ्यो। यो पछि पछि के भयो भने एकै मान्छे लामो समयसम्म नेता भइराख्ने, एउटै मान्छे जनप्रतिनिधि भइराख्दा उसले जनतालाई टेरेन क्या। उसको दक्षिणपन्थी अवसरवादी र बिचौलिया र दलाल नोकरशाही पुँजीपति वर्गसँग भेटघाट भयो क्या। त्यसबाट उसले आफ्नो राजनीति बिर्स्यो, आफ्नो वर्गीयता बिर्स्यो, आफ्नो चाहिँ समाज बिर्स्यो, आफूले काम गर्ने कुरा बिर्स्यो। त्यसपछि त के भयो भने राजनीतिमा पैसा कमाउनुपर्छ भन्ने भयो,
62बाट चाहिँ अलि हाम्रो देशको राजनीति खलबलियो भनौँ न है।
बिग्रियो, खलबलियो।
आज यो विध्वंसमा परिणत भयो, आन्दोलन आन्दोलन नै भइरहेछ होइन।
62बाट बिग्रियो भन्ने कुरा त, राजनीति बिग्रियो भन्ने कुरा त हामीले पहिलो संविधान सभाबाट संविधान किन बनाउन सकेनौँ? कसको स्वार्थले हामीले बनाउन सकेनौँ? हाम्रो त त्यहीँनिरबाट हो नि त गिरावट भएको, हामी कमजोर हुँदै गएको। संविधान सभा राजनीतिक पार्टीले निर्णय गर्ने, संविधान बनाउन नसक्ने। हामीले यो विद्रोह त नेतृत्वको विरुद्धमा त्यही बेला गर्नु पर्थ्यो। तपाईँहरूले संविधान बनाउन सक्नु भएन, तपाईँहरू छोड्नुहोस् भन्नु पर्थ्यो। हामीले भन्न सकेनौँ नि त। केही दोष त हाम्रो टाउकोमा आउने आउँछ। यो सबै कुरा हुँदै गयो हुँदै गयो, यता अब त छोड, के बाँकी छ त? तपाईँहरूले बनाएको संसदले यो यस्तै खालको गफ गर्ने खालको संसद हो भने यसको पनि जरुरत छैन। तर अहिलेको संविधान अन्तर्गत यही संसद बन्ने भयो। यो भत्ता खाने, दाना पानी चल्ने, तर जनताको पक्षमा केही काम नहुने।
अब निष्कर्षमा जाउँ, हामी कार्यक्रमको अन्त्यमा छौँ। साँच्चीकै त्यो एउटा बटम लाइन, एउटा मन्त्र, त्यो हामीले टिप्यौँ भने साँच्चीकै हामी गन्तव्यमा पुग्न सक्छ, यानि कि मुलुक समृद्धिको यात्रामा जान सक्छ। निष्कर्ष के होला त त्यसो?
निष्कर्ष त अहिले खास गरी जेनजेले जे खालको कुरा उठायो, हामीलाई बाटो देखाउने खालको काम, राजनीतिमा जीवन बिताएर कपाल फुलेको मान्छेहरूलाई 28 वर्षको युवाहरूले जे कुरा देखाए अब त्यो बाटोमा अगाडि बढ्नु पर्यो। कमी कमजोरीलाई स्वीकार गर्नु पर्यो। कमी कमजोरीलाई स्वीकार गर्दा हुने भएर सच्चिने भएपछि सच्चिने हिसाबमा जानु पर्यो। त्यतिले पनि नपुग्ने भएपछि बिदा लिनु पर्यो। एकदम यो
लोभ गर्नु भएन, त्यहाँको राजनीति गर्नु पर्यो,
हामीले लामो समयसम्म राजनीति गरेर नेपाली जनतालाई के दियौँ भन्ने बाटो उहाँले सोच्नु पर्यो। गरिबी दियौँ कि समृद्धि दियौँ कि नेपाललाई आत्मनिर्भर बनायौँ कि नेपाललाई परनिर्भर बनायौँ कि नेपालको चाहिँ अर्थतन्त्रलाई माथि उठायौँ कि विदेशी जानमा युवाहरू रोकियो कि, यो कुराहरू बुझ्नु पर्यो।
समीक्षा गर्नु पर्यो आफूलाई।
उहाँहरूलाई त अझ राम्रै गरेको छु भन्ने लाग्ला, यो वरिपरिको आसेपासेले पनि फेरि अनि राम्रै छ भन्ने भन्लान्, तर यो आन्दोलन भएर 74 जना मान्छेको रगत बगेको छ, यो कुरा चाहिँ बुझेर यसबाट शिक्षा लियो भने नेपालको लागि र हाम्रो लागि चाहिँ राम्रो हुन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो कुलबहादुर कुँवरज्यू। उहाँसँग विशेष गरी जेनजीको आन्दोलनको बलमा बनेको अन्तरिम सरकार र सँगसँगै उहाँको पार्टी र नेकपा माओवादी केन्द्रबीच एकताको, वामपन्थीहरूको एकता हुनुपर्छ भन्ने घनीभूत छलफलहरू, संवादहरू, बहसहरू त जारी नै छ, तर पनि निष्कर्षमा पुग्न सकेको छैन। यो एकता एका के को लागि, यसको औचित्य के छ भन्ने खालको फरक मत पनि आइरहेका छन्। आज हामीले यही सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।